कसैले तपाईको सुरक्षाको जिम्मेवारी लिन्छ र जब तपाईलाई सुरक्षाको आवश्यकता पर्छ त्यतिखेर चाहिँ सुरक्षाको जिम्मा लिने व्यक्ति तपाईलाई सुरक्षा दिन आउँदैन भने तपाईको मनमा के प्रश्न आउँछ? त्यस्तै चाहिँ अहिले न्याटो र अमेरिकाको बीचमा एउटा मतभेद भएको देखिन्छ। नमस्कार, म हुँ उमेश शाह तपाईहरूको साथमा र आज चाहिँ हामी यसै विषयमा रहेर चाहिँ कुरा गर्नेछौँ। तपाईहरूले विभिन्न न्युजबाट चाहिँ थाहा पाउनुभएको होला कि अहिले अमेरिका र न्याटोको बीचमा मतभेद भएको छ, कतै न कतै एक किसिमको चाहिँ दरार पैदा भएको छ। किनकि अमेरिकाले चाहिँ न्याटो राष्ट्रहरूलाई जुन इजरायल, इरान र युएसको बीचमा युद्ध भइराखेको छ त्यसमा चाहिँ युएसलाई सहयोग गर्नको लागि आउन भनिराखेको छ, तर न्याटो राष्ट्रहरू चाहिँ युद्धमा आइराखेको छैन। केही दिन अगाडि युएसले चाहिँ इजरायलको लागि मिलिट्री सामानहरू पठाउन खोज्दाखेरि चाहिँ न्याटोका सदस्य राष्ट्रले चाहिँ आफ्नो हवाई मार्ग पनि प्रयोग गर्न दिएन। भनेपछि यी सन्दर्भलाई हामी हेर्छौँ भने अहिले न्याटोमा चाहिँ दरार परिसकेको छ, हामी प्रष्ट चाहिँ बुझ्न सक्छौँ र यसैलाई लिएर चाहिँ ट्रम्पले सोसल मिडियामा पोस्ट पनि गरेको छ। र न्याटो के हो त्यो पनि हामीलाई बुझ्नुपर्छ। न्याटो एउटा यस्तो सङ्गठन हो जसमा अमेरिका लगायत युरोपका धेरै राष्ट्रहरू चाहिँ समावेश छ र त्यसमा चाहिँ के सहमति भएको छ भने यदि कुनै देशले न्याटो देशहरूमाथि आक्रमण गर्छ भने न्याटोका सम्पूर्ण देशहरू मिलेर आक्रमण गर्ने देशमाथि चाहिँ आक्रमण गर्ने, त्यसको चाहिँ बदला लिने। र अमेरिका अहिले त्यही खोजिराखेको छ। अमेरिकाले भनिराखेको छ कि स्ट्रेट अफ हर्मुज खोलाउनको लागि अहिले जुन इरानले चाहिँ ब्लोकेज गरेको छ त्यसलाई खोल्नको लागि हामीलाई न्याटो सैनिकको चाहिँ सहयोग चाहिन्छ, तर न्याटो देशका सदस्यहरू चाहिँ आफ्ना सैनिकहरू चाहिँ पठाइराखेको छैन। र युएसलाई पनि भनिराखेको छ कि तपाईँ चाहिँ डिप्लोमेटिक तरिकालाई यसलाई चाहिँ हल गर्नुहोस्, किनकि अमेरिका चाहिँ एकतिर चाहिँ शान्तिको कुरा गरिराखेको छ, सिजफायरको कुरा गरिराखेको छ, अर्कोतिर चाहिँ आक्रमण गरिराखेको छ र इरानले पनि मुतोड जवाब दिइराखेको छ। र यो सन्दर्भमा हामी हेर्छौँ भने यसरी चाहिँ वार्ता कतै न कतै अहिले जुन भनिराखेको छ कि सम्भव छ, सम्भव छ, तर जहाँसम्म मलाई लाग्छ कि अहिले केही दिन अझै चाहिँ युद्ध चल्छ, किनकि न त अमेरिका पछि हटिराखेको छ न त इरान पछि हटिराखेको छ। इजरायलको त हामी कुरै नगरौँ, इजरायल त प्रष्ट रूपमा भनिराखेको छ कि इजरायल यो हाम्रो चाहिँ अस्तित्व लडाइँ हो, हामी चाहिँ जसरी पनि लड्छौँ। र इरान पनि अमेरिकासँग अहिलेसम्म डराएको जस्तो देखिएको छैन, चाहे अमेरिका सुपर पावर किन नहोस्, इरान चाहिँ मुखतोड जवाब अमेरिकालाई दिइराखेको छ। तर अमेरिका चाहिँ बारम्बार भनिराखेको छ कि हाम्रो चाहिँ डिल भइराखेको छ, हाम्रो चाहिँ कुरा भइराखेको छ र यसलाई चाहिँ इरानले स्वीकार गरेको छैन। इरानका नेताहरू, इरानका जुन कमान्डरहरू रहेको छ उनीहरू चाहिँ भनिराखेको छ हाम्रो बिचमा कुनै किसिमको चाहिँ कुरा भएको छैन। अहिले चाहिँ हामी ट्रम्पलाई हेर्छौँ भने अब ट्रम्पले सोध्छ के, बोल्छ के, गर्छ के, त्यो अलि चाहिँ बुझ्न गाह्रो भइराखेको छ। र जसरी इरानले पलटवार गरिराखेको छ हेर्दाखेरि चाहिँ यो युद्ध अहिले चाहिँ पक्कै पनि समाप्त हुनेवाला छैन जस्तो लागिराखेको छ, किनकि अमेरिका जस्तो सुपर पावर राष्ट्रलाई इरानले चाहिँ यति दिनसम्म पनि लडाइँ लडिराखेको छ र हार मानेको छैन। इरानले अहिलेसम्म पनि अमेरिकासँग हार मानेको छैन र अहिले पनि अमेरिका र इरानको बिचमा युद्ध चालु नै रहेको छ। तर ट्रम्प चाहिँ भनिराखेको छ कि हामीले इरानका सम्पूर्ण कुराहरू चाहिँ बर्बाद गरिसकेका छौँ, अब चाहिँ इरान वार्तामा आउँदैन भने जुन इनर्जी प्लान्टहरू रहेको छ त्यसलाई पनि हामी उडाइदिन्छौँ। तर इरान चाहिँ अहिले पनि लडिराखेको छ र अमेरिकाको मुखतोड जवाब दिइराखेको छ। त आउने दिनमा यो युद्ध अझै केही दिन चाहिँ पक्कै पनि लम्ब्याउन सक्छ र यदि युद्ध अझै चाहिँ लम्ब्याउँछ भने हाम्रो जुन अहिले इन्धनको समस्या भइराखेको छ त्यो चाहिँ अझै बढेर आउँछ, किनकि स्ट्रेट अफ हर्मुज अहिले इरानले कन्ट्रोल गरिराखेको छ र इरानले त्यहाँबाट चाहिँ जहाजहरू जान दिइराखेको छैन, जसको फलस्वरूप अहिले चाहिँ ग्लोबल रूपमै विश्वभरि नै ऊर्जा सङ्कट, इन्धन सङ्कट चाहिँ आएको छ र त्यसको असर चाहिँ हाम्रो नेपालमा पनि परेको छ। र इरान जस्तो देश अहिलेसम्म अमेरिकाको अगाडि टिक्नु भनेको चाहिँ यो सानो कुरा होइन। एक किसिमले चाहिँ इरानले चाहिँ भनिराखेको छ तपाईँ होला सुपर पावर, तर सुपर पावर भनेर चाहिँ घमण्ड गर्नु हुँदैन, कहिलेकाहीँ चाहिँ कमिलाले पनि हात्तीलाई चाहिँ हराउन सक्छ भनेर चाहिँ म्यासेज दिइराखेको छ। त तपाईँहरूलाई के लाग्छ, न्याटोको देशमा दरार परिसकेको छ? कृपया कमेन्ट गरेर चाहिँ हामीलाई भन्नुहोला।